नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर आज हामी किसानका सवालमा कुराकानी गर्नेछौँ। किसान र कृषि पेसासँग सम्बन्धित कुराकानी गर्नेछौँ र विशेष गरेर अहिलेको नेपालको कृषि क्षेत्रको अवस्था कस्तो छ, किसानको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। छलफलका लागि आज हाम्रो यो स्टुडियोमा हुनुहुन्छ नेपाल किसान महासंघका केन्द्रीय सदस्य एवं नेपाल जडीबुटी उत्पादक संघका केन्द्रीय संयोजक सुमन तिवारी। उहाँलाई म स्वागत गर्न चाहन्छु। सुमनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अहिले विशेष गरेर नेपाल किसान महासंघमा के भइरहेछ?
नेपाल किसान महासंघमा अहिले के भइरहेछ भन्दा भर्खरको अवस्था त हामी केन्द्रीय महाधिवेशनको तयारीमा छौँ।
हजुर।
हिजो मात्रै तपाईँको 55 हाराहारी जिल्लाहरूमा अधिवेशनको उद्घाटन भएको छ र अनि लगत्तै यो 5-7 दिनभित्र हामी 50, 55, 60 कति जिल्ला हामी पुग्छौँ, लगभग 60-65सम्म पुग्ने टार्गेट छ र अनि केन्द्रीय महाधिवेशन सम्पन्न गर्छौँ।
हजुर। हजुर, एकदमै। भनेपछि हजुर, भनेपछि नि हिजो 55 जिल्लामा अधिवेशन भयो।
अहिले भर्खरको अवस्था चाहिँ त्यो छ। अधिवेशन उद्घाटन भयो र केही जिल्लाहरू चाहिँ बाँकी छ, आज टुङ्गिन्छ।
हजुर हजुर। विशेष गरी यहाँ किसान महासंघको केन्द्रीय सदस्य जिल्ला जिल्लामा पुग्नु पनि भएको छ होइन?
हजुर,
किसानको अवस्था कस्तो पाउनु भएको छ?
किसानको अवस्था यहाँलाई धेरै धन्यवाद। आज मलाई खुसी लाग्यो कृषि र किसानको बारेमा हामी कुरा गर्दैछौँ भनेर तपाईँको एफएमबाट कुरा गर्न पाउँदा एक त विशेष गरी तपाईँलाई नै धन्यवाद। दोस्रो कुरा, अबको समय भनेको जो कोही पनि चर्चा गर्न चाहनुहुन्छ भने कृषि अनि किसानहरूकै बारेमा चर्चा गर्नुपर्ने अवस्था आएको छ।
हजुर
किन अब यो गरिएन भने नेपाल त केही कुराहरूबाट पछाडि पर्दै आइरहेको छ र जुन माटोलाई हामीले हेर्न सकिएन र त्यहाँबाट उत्पादन लिन सकिएन भने कुनै पनि बेला हामीहरू सम्पूर्ण नेपाली विदेशीहरूको श्रमिक बन्नेमा दुई मत छैन।
हजुर। हो हो
त्यो विदेशीको श्रमिकबाट माथि उठ्नका लागि, उनीहरूसँग गुलामीबाट बच्नका लागि हाम्रो अन्ततोगत्ता जाने भनेको माटोमै हो।
एकदमै। हो
त्यसले गर्दा अहिलेको कृषि र किसानसँग जोडिने कुरा कस्तो छ भन्दा हेर्नुहोस्, नेपालमा किसानको अवस्था केही मान्छेहरूले मात्रै, अब हुन हामी पर्सेन्टको हिसाबले 72-80% धेरै कुरा गर्छौँ।
हजुर।
तपाईँ पनि अहिले यहाँ बस्दै गर्दा, म यहाँ बस्दै गर्दा बुवा आमाको कुरा गऱ्यो भने कृषिकै कुरा गरिन्छ होइन।
हो एकदमै।
आफै कृषि माटोमा कति खेलेको छु कि छैन त्यो प्रश्नवाचक चिन्ह छ।
हो
तर पनि के हो भने अबको दिनमा मेरो बुवाआमा, मेरो अग्रजहरूभन्दा म आफै माटोसँग खेल्नुपर्ने दिन आएको छ। एक अर्को कुरा, अवस्था दयनीय छ कृषकहरूको।
हजुर।
किन दयनीय अवस्था छ भन्दा त्यहीँबाट पालन पोषण गर्नु छ अनि त्यसपछि गएर त्यो किसानहरूलाई राज्यले हेर्ने दृष्टिकोण पनि अलिकति फरक होइन।
हो
अन्तिममा रहेको बचेखुचेको किसानसँग पुग्नुपर्छ भन्ने छ।
हो
अनि किसान भनेको त दुःखै पाएर पनि हुर्किन सक्छन्, किसानका बच्चा बच्चीले अलिक त्यस्तै कम सुविधा लिए पनि हुन्छ भन्ने खालको अवस्था जुन राज्यमा माथिल्लो स्तरमा रहेका आदरणीय व्यक्तिहरूमा दृष्टि त्यस्तो छ। यसलाई चिर्नका लागि मेरो त के निवेदन छ भने किसानहरूको दयनीय अवस्था छ भनेर अचुप लाएर बस्न दिन छैन हामीसँग।
हजुर हजुर।
किन छैन भने ती किसानहरू कुनै बेला के थियो हो, 2007 सालमा राणालाई धपाउनु पर्ने अवस्था थियो, मिल्नुभयो, धपाउनु भयो, हामी बोल्न पायौँ, राम्रो अवस्था आयो, त्यो छुट्टै रह्यो।
हो
विभिन्न पछि पनि त्यस्ता परिवर्तन खालका आन्दोलनहरू रहे, तर यो मुलुकमा किसानकै नाममा, कृषिकै नाममा, कृषि क्रान्तिकै नाममा आन्दोलन चाहिँ छैन।
हजुर
तर अब राजनीतिक शान्तिपूर्ण सुशासनका कुरा गर्दै जाँदाखेरि हामी अबको दिनमा के छ भन्दा कृषकहरूको नाममा, कृषिको नाममा, उत्पादनको नाममा र कृषि क्रान्तिको नाममा अबका दिनमा आन्दोलनको आवश्यकता देखिन्छ।
हजुर हजुर।
त्यो
किसान र कृषिको नाममा आन्दोलन आवश्यकता छ।
देखिन्छ।
हजुर
किन देखिन्छ भन्दा कसैको छोरो छ घरमा कृषि काम गरिरहनु भएको छ बुवाआमा, तर ऊ वडा अध्यक्ष हुँदै गर्दाखेरि उसले बिर्सिरहेछ, मेरो आमा, मेरो बुवा, मेरो खेतबारी उसले बिर्सिन्छ, म त नेता भइसकेँ भन्छ।
एकदमै। हो हो
त्यस कारणले गर्दाखेरि त्यो उसै त्यो आमा बुवा कोसँग आन्दोलन गर्ने भन्दा वडाको कुर्सीमा बसिरहेको वडाध्यक्ष छोरासँग आन्दोलन गर्नु पर्यो कि उसले बुझेन, होइन?
ह।
अनि प्रधानमन्त्रीको कुर्सीमा गएर बसिरहेको कुनै कृषकको छोरो हो। अहिलेका तपाईँको प्रधानमन्त्रीको कुरा गऱ्यो भने बुवाले कहाँ बसेर गाउँमा बसेर कृषि गरिरहनु भएको छ, तर उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
उहाँले अर्थ मन्त्रालय अथवा चाहिँ तपाईँ कृषि मन्त्रालय अन्य मन्त्रालयहरूसँग जोडेको बजेटहरूलाई कृषि मन्त्रालय भनेको अलि बढी, किनभने 80% कृषकका घर पुग्ने हो यो अनुदान या यो बजेट, या ती गरिब किसानलाई उठाउने ठाउँ भनेको प्लेटफर्म भनेको कृषि मन्त्रालय हो।
ह। हो।
यो मन्त्रालयलाई अन्तभन्दा बढी बजेट हुनुपर्छ भन्ने भन्दा पनि यो त कृषि हो, अनुदानबाट चलिहाल्छ, सामान्य तरिकाले चलिहाल्छ, अन्तभन्दा यहाँ कम हुनुपर्छ भनेर पहिला कुरा त कृषि मन्त्रालयलाई नै कम दृष्टि त्यसरी हेर्ने गरिन्छ।
ह। हजुर।
दोस्रो कुरो त्यहाँ आउने मन्त्रीसँग पनि प्राप्त रूपमा बजेट नभएका कारणले होला, अनि ती बजेटलाई पनि आएको कम छ, त्यसमा पनि जे जति छ त्यसलाई पनि सदुपयोग तरिकाले गाउँको कृषकको हातमा र उसको खेतमा सही तरिकाले पुग्न सकेका छैन, होइन?
हजुर। हजुर।
अब यो यतापट्टिको पार्ट राज्यले एकदमै कानुनी रूपमा होस् या बजेटको रूपमा होस् या कृषकको सम्मानको रूपमा होस् या कृषकले जो पूर्ण रूपमा काम गरिरहेको छ बिचरा, जसले सागपात गाई भैँसी होइन घर खेतीबाट त्यहीँबाट नै आफ्नो जीविका पार्जन गरिरहेछ, उसैका लागि हस्पिटल जाँदै गर्दा सम्मान छैन, उही पीडित हुनु परेको छ।
हजुर। ह।
उसैले टाइममा त्यहाँ हस्पिटलमा डिपोजिट गर्न सकेन, उसैको अपरेसन हुँदैन, उसैले औषधि पाउँदैन, उसकै बच्चा बच्ची स्कुलमा छ बिचरा, उसैको के हुन्छ फी तिर्न सकेन, बच्चा स्कुलमा पढ्न पाउने स्थिति छैन।
ह।
हो, त्यो कुराको चाहिँ ग्यारेन्टी हुनु पर्यो। तपाईँले कम्तीमा पनि गाउँबाट तरकारी सहरमा ल्याउँदै गर्दा त्यो तरकारीहरू खाद्यान्न चिजहरू सहरमा मार्केटमा ल्याउँदै गर्दा त्यो किसानले त्यो बसले पहिला उसले बिचरा डोकोमा बोकेर आइरहेको हुन्छ, त्यो बस पनि रोकेर त्यो डोको सही तरिकाले त्यहाँ राखिदिरहेको हुँदैन।
एकदमै।
त्यही पनि त्यो पनि पीडा छ बिचरा, उसले त्यही कुराले गर्दा उत्पादन भएको घरको चिज मार्केटमा ल्याउन असहज भइरहेछ। हो भनेको हामीले एकदमै ठुला ठुला कुरा गरिरहेछौँ नेपालमा, जस्तै तपाईँको ट्रेनको कुरा, प्लेनको कुरा, होइन, ठुल्ठुला प्रोजेक्टका कुरा गरिरहेछौँ।
हजुर। ह।
हाम्रो महाप्रोजेक्ट भनेको के हो? कृषि हो।
कृषि हो।
जुन त्यो प्रोजेक्टले प्रत्येक दिन बिहान दिउँसो बेलुका प्रत्येक नेपालीहरूले खानु परिरहेछ, त्यही कुरालाई हामीले सबभन्दा कम फोकस गरिरहेछौँ।
एकदमै। जस्तो हामीले अहिले मुलुकले नै कृषिलाई एउटा आर्थिक चलायमान गर्नको लागि आर्थिक समृद्धिको मूल आधार नै कृषि भनिरहेको छ, होइन?
हजुर,
उत्पादन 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 बिना अब देशको विकास समृद्धि सम्भव छैन भनिरहेको छ, तर उत्पादनमा खासै चासो नराखेको।
एकदम यहाँलाई धेरै धन्यवाद। मैले एउटा उदाहरण, सानो उदाहरण सो गरेँ। जस्तै अहिले लसुन, प्याज, खुर्सानी, आलुदेखि लिएर हरेक चिज तपाईँ हाम्रो भान्साघरमा जे जे चिज पाक्छन् त्यो सबै चिज हुनसक्छ।
हजुर।
केही केही चिजहरू जस्तै मासुको कुराहरूमा, कुखुराको कुरा, ब्रोइलरको कुरामा आत्मनिर्भर बन्यो, माछाको कुरामा आत्मनिर्भर बन्यो भन्ने कुरा आयो। त्यो पनि के छ, बिचरा किसानले उत्पादन गर्छ अनि यहाँको एउटा रेट हुन्छ, बाहिरबाट सस्तो आइदिन्छ, नेपाली कृषक डुब्नु पर्ने स्थिति छ।
हजुर।
हो, त्यहाँ पनि राज्यको उपस्थिति हुनु पर्यो। हो, त्यो सँगै अरू के छ त भने जस्तै तपाईँको त्यो सबै उत्पादनहरूसँग जोडिँदै गर्दाखेरि त्यो माछा केही न केही मात्र नेपालमा छ, नत्र सबै चिज हामी के छ बाहिरबाट आउनुपर्ने छ, परनिर्भरमै छौँ।
हजुर।
कुनै कुनै किताबमा पानामा पढ्दै गर्दा पढ्नका लागि र पास हुनका लागि हामीले आयात प्रतिस्थापनका कुरा, निर्यात प्रवर्धनका कुरा गऱ्यौँ, तर त्यसलाई व्यावहारिक रूपमा जानु पर्यो कि कहिलेकाहीँ हेर्ने दृष्टिकोण राज्यले गरिदिएको छु भन्ने कुरा भन्दा पनि तपाईँको साँच्चै किसानहरूले राहत पाएका छन् कि छैनन् त।
हजुर।
त्यो बाबुआमाले कृषि गर्दा गर्दै छोरो हैरानी भइसक्यो, उसले नेपालमा भन्दा उसले विदेश रोजेको छ।
ह।
आज नेपालमा किन युवाहरू विदेशिन्छ त भन्दा घरमा रहेका किसानका नाममा बुवा आमाहरू हेलित्तो हुँदै जाँदा, अपमानित हुँदै जाँदाखेरि ऊ छोराले ऊ छोरीले के बुझ्न चाहेनन् भने मेरो बुवा आमा जस्तै म पनि अपमानित भएर यो देशमा बस्दिनँ, किनकि यस्तो तरिकाले कृषि दिनभरि गरिरहेछ, बिचरा असार गरेको छ, सही तरिकाले मङ्सिर भित्राउन पाउँदैन। यस्तो अवस्थामा मेरो पनि यही हुने नि त, किन यहाँ बस्नु, आखिरी म पनि कसैसँग बिहा गर्नु छ, केटाकेटी जन्माउनु छ, मैले त दुःख पाएँ पाएँ, मेरा छोराछोरीलाई किन दुःख दिने भन्छ। यता घरको परिस्थिति कृषिको दयनीय अवस्था छ। अर्को राज्यतिर फर्केर हेर्दै गर्दाखेरि के छ त भन्दा हिजो पुरानै नेताजीहरू पनि हुनुहुन्छ, उहाँहरूले कृषिमा ल्याउनु पर्ने परिवर्तन यो थियो, यसरी हुनुपर्थ्यो भन्ने पनि छ।
ह।
एक अर्को फेरि तपाईँ हामीले नेगेटिभ मात्रै कुराकानी किन नगरौँ भने म पनि पर्वतको सरङखोलामा हुर्किँदै गर्दा तपाईँको हामी वालिङको यतापट्टि भुम्रे र उतापट्टि चाहिँ तपाईँको बाइटारे आउनु पर्थ्यो।
हजुर।
आउँदै गर्दाखेरि हप्तामा 2 फेर 3 फेर म अलिक बच्चैदेखि कृषिसित सम्बन्धित छु।
हजुर।
मलाई के छ भने किसानले साग उत्पादन गर्यो भने त्यो सागलाई कसरी ल्याएर बेचिदिने, त्यो म आफैले ल्याएर बेचिदिएको छु। सुन्तला कसरी ल्याएर बेचिदिने, तपाईँको त्यहाँ नास्पति छ, बेलौती छ, होइन, गाउँमा उत्पादन माटोले उत्पादन गरेको कुनै कुनै घरको त्यो फलहरूलाई कसरी नगदमा परिवर्तन गराइदिने भन्ने कुरा म सानैदेखि चासो राख्थेँ।
ह। हजुर। हजुर।
हो त्यही कुराले गर्दाखेरि तपाईँको त्यो स्थिति हेऱ्यो भने हिजो म सरङखोलादेखि वालिङसम्म भारी बोकेर आउने या जाने गर्नु पर्थ्यो।
हजुर।
मेरो बुवाहरू तपाईँ हामीले भन्यो भने त बुटोलको कुरा आउँछ, अलि टाढाको कुरा आउँछ, होइन, तर राज्यले गर्दै गरेन भन्न मिल्दैन।
ह। एकदमै।
किन मिल्दैन भने तपाईँको यताबाट हेऱ्यो भने फेरि सडकहरू गाउँ गाउँ पुगेको छ, अनि त्यसपछि शिक्षा तपाईँको गाउँमै बसेर पनि पढ्न पाउने स्थिति छ, स्वास्थ्यको कुरा गाउँमै बसेर भए पनि अहिले डेलिभरीको टाढा पुर्याउनु परिरहेको अवस्था छैन, होइन।
एकदमै। ह।
अब तपाईँको विद्युतको कुरा गऱ्यो भने गाउँमै छ। हिजो तपाईँको ल्यान्ड फोनको कुरा गर्दा विदेशमा रहेको छोरा या श्रीमानसँग कुरा गर्दा 2 मिनट 3 मिनट 2-3 दिन लाइन लाएर कुरा गर्नु पर्थ्यो। अहिले प्रत्येक घरमा भिडियो कलबाट कुरा गर्न पाइन्छ।
ह। ह।
परिवर्तन असाध्यै छ, असाध्यै छ। त्यो मलाई लाग्छ हिजो त्यो 50-55 सालतिरको अवस्था र तपाईँको अहिलेको 81को अवस्था हेर्ने हो भने त्यो व्यवस्था मात्रै होइन, अवस्थामा पनि परिवर्तन छ।
हजुर। ह।
कहिलेकाहीँ के हुन्छ, व्यवस्था मात्रै परिवर्तन भयो अवस्था भएन भन्नुहुन्छ, त्यो होइन, त्यो मैले मान्दिनँ, होइन।
एकदमै।
अहिलेका युवाहरूले खोजेको के हो भने हिजोको दुःख के थियो त्यो थाहा पाउनु भएन उहाँले। अहिले त घरको अगाडि गाडी आएछ, घरमै जान्दा जान्दै मोबाइल चलाउन पाइरहेछ, बटन दबाउने बित्तिकै भात पाकिरहेछ।
एकदमै। ह।
हेर्नुहोस् है, अब यो कुरा देख्दै गर्दाखेरि त उहाँहरूलाई चाहिएको के हो, अब रोजगार हो।
ह।
रोजगार चाहिँ यो मुलुकले दिन सकेन, हामीले पढ्यौँ मात्रै भनेर बाहिरिन खोज्नु भएको हो, होइन।
हजुर।
एउटा कुरा त। अर्को कुरा के हो भने हिजो मेरो बुवा आमाको अवस्था र तपाईँ हाम्रो केटाकेटीको अवस्था हेर्ने हो भने यो मुलुकमा परिवर्तन असाध्यै राम्रो भएको छ त्यसरी हेर्दा।
हजुर। एकदमै। जस्तो यहाँले कृषि पेसालाई सानैदेखि नजिकबाट निहाल्नुभयो होइन, त्यही भएर अहिले कृषि पेसालाई एकदमै मर्यादित रूपमा अगाडि बढाइ पनि रहनु भएको छ, किसानप्रति वकालत पनि गरिरहनु भएको छ, एउटा किसानको नेताको रूपमा स्थापित हुँदै पनि जानु भएको छ।
हजुर
तर पछिल्लो नयाँ पुस्ताहरूले अघि यहाँले भने जस्तै किसानसँग जोडिएका छैनन्, बाबा आमाले के गर्नुभयो त्यो दुःख देखेका छैनन्, उनीहरूलाई देखाउनको लागि त कृषि पेसाप्रति मर्यादित बनाउने होइन, आत्मसम्मान हुने पेसा बनाउनु चाहिँ विकास त भयो, अवस्था त परिवर्तन भयो होइन, विकासले गर्दा अवस्था परिवर्तनको देखियो, तर आत्मसम्मान र यो कृषि पेसा गरेर पनि देशमा जीविकोपार्जन गर्न सकिन्छ है भन्ने एउटा वातावरण सिर्जना किन हुन सकेन त?
हजुर, ओ यहाँलाई धेरै धन्यवाद। यो कस्तो छ भन्दा म पनि नेगेटिभ मान्छे होइन, मलाई नि सकारात्मक कुरा गर्न मन लाग्छ।
ह।
हिजो के भयो भनेर कोट्याउने भन्दा र समय खर्च गर्ने भन्दा नि अबको दिनमा राम्रो गर्न सक्यो भने भोलि राम्रो हुन्छ भन्ने हो।
ह। ह।
अर्को कुरा भनेको के हो भने मेरो अग्रजहरूलाई दोष दिएर बस्ने भन्दा मैले कर्म गरेँ भने त्यसले रिजल्ट चाँडो दिन्छ।
ह। एकदमै।
र अर्को मलाई राज्यले के दियो भन्ने भन्दा नि मैले राज्यलाई के दिन सक्छु, होइन, त्यो नै महत्त्वपूर्ण कुरा हो कि जस्तो नि लाग्छ।
एकदमै। ह।
त्यसले गर्दाखेरि सबभन्दा अहिले सबैतिरबाट हेर्दा शिक्षा पनि यस्तो शिक्षा छ, तपाईँको 12 पास गर्यो, ब्याचलर गर्यो, कम्ती विदेश गएर यहाँको शिक्षा जग बनाएर विदेशमा गएर पढ्न पाउने स्थिति त भएको छ नि त।
ह।
उपल्लो शिक्षा तल्लो शिक्षा पढिसकेपछि एउटा प्राविधिक माध्यमिक +2सम्म पढ्दै गर्दाखेरि त्यो शिक्षामा टेकेर विदेश गएर पढ्न पाउने एउटा शिक्षा त बिक्री गर्न त सकियो। एउटा युवा कथम कदाचित नेपालमा पढेर बाहिर गएर पढ्नै नपाइने भने त कसरी जान पाइन्थ्यो र, त्यो त राम्रै प्लेटफर्म हो।
ह।
तर पनि के भयो भने रोजगारकै नाममा बाहिरिने संस्कारको विकास भयो, होइन।
एकदमै। ह।
20-30 वटा हजार 50 वटा हजार कमाउनका लागि पनि घर छोड्नै पर्ने, देश छोड्नै पर्ने स्थिति, यो चाहिँ खतरा भयो कि हो। यो पनि कृषिसित सम्भावना छ भन्ने कुरा तपाईँले भने जस्तै युवामा हामी पस्नु पर्यो। युवामा पस्दै गर्दा युवा कस्तो भइदियो भने मलाई कता कता हाम्रा नेपाली युवालाई देख्दा त्यो विदेश गयो भने विदेशमा त के हुन्छ, तपाईँको काम गर्ने पनि समय हुन्छ।
ह।
ऊ काममा लाग्दै गर्दा त्यहाँ काम गरेन, अल्छी गर्यो, उसले छलकपट गर्यो भने कुनै न कुनै म्यानेजर होला, कसैले कसैले पछाडिबाट लात्ती हानिदिन्छ र ऊ काम गर्न रेडी छ। तर यहाँ टेरेन कि बुवालाई टेर्दैन, आमालाई टेर्दैन, होइन।
ह।
विद्यालयमा विद्यार्थी हुँ त भन्छ तर त्यही तरिकाको संस्कार छैन। त्यसले कतिपय कुराहरू हेऱ्यो भने हामी नयाँ युवामै त्यो खालको संस्कार अलि भएन एक, होइन।
ह। एकदमै। ह।
मैले किनभने खालि यतातिर दोष दिने मात्रै भन्दा हामीले पनि प्रयास गर्नु पर्यो। मेरो बुवा आमाले कुटो कोदालो हलो खेत जोत्नुहुन्थ्यो भने अब हामीलाई हाते ट्र्याक्टर पनि आएको छ अथवा अरू धेरै प्रविधिहरू पनि आएका छन्।
ह
तपाईँ एकजना हिजो 50जना मान्छेले काम गर्ने ठाउँमा आज एउटा कम्प्युटरले काम गर्छ भने जस्तो हिजो 50जना कामदार लगाएर गर्नु पर्थ्यो भने आज एकजनाले धेरै कुरा व्यवस्थापन गरेर काम गर्ने दिन आइसकेको छ।
ह ह
प्रविधियुक्त किसान बनाउन सक्यो भने, कृषिमा त्यो प्रविधिलाई जोड्न सक्यो भने मलाई लाग्छ त्यो कृषि र किसानप्रति सम्मान पनि हुन्छ, युवा पनि रोकिन्छ।
ह
अर्को कुरा राज्यले के गरिदिनु पर्यो त्यहीँनिर भने बिचरा यहाँ दुःख गरेर उत्पादन गर्छ, काउली किन नहोस्, अरू तरकारी फलफुलहरू किन नहोस्, दुध महको कुरा किन नहोस्, माछा मासु किन नहोस्, उत्पादन गर्छ बिचरा।
ह ह
तर उसले मार्केटमा जाँदै गर्दा इन्डियाबाट आउने जुन छ त्यही चिज एकदमै सस्तोमा आइदिन्छ।
ह
अनि खाने मान्छेले किन्ने मान्छेले के गर्छ, सस्तो खोज्छ। उसले अर्ग्यानिक नेपालीपन हो भन्ने छैन। एक त नेपालीमा यो असाध्यै ठुलो अवगुण के छ भने उसले नेपालभित्र भएको उत्पादन म किन्नुपर्छ भन्ने नै छैन।
हजुर।
एउटा सबभन्दा यो समग्र नेपाली आज 3 करोड नेपालीमा साँच्चै नै कुरा गर्ने हो भने बिहान बाथरुम पस्दै गर्दा तपाईँ हामीले प्रयोग गरिने चिज जस्तै टुथपेस्टकै कुरा गरौँ, स्याम्पूकै कुरा गरौँ, होइन, फेसवासकै बडी लोसनकै कुरा गरौँ, या बाथरुमभित्र मात्रै प्रत्येक दिन प्रयोग हुन्छ सानसाना चिजहरू जसले 1-1 रुपियाँ खर्च गर्छ, 2-2 रुपियाँ खर्च गर्छ।
हजुर। ह ह
आज 3 करोडमा 2 करोड नेपालीले तपाईँको मन्जन मात्रै गर्दाखेरि 4 करोड जान्छ, कपाल मात्रै नुहाउँदा 4 करोड जान्छ एक दिनको बिहानमा, साबुनले मैल मात्रै फाल्दाखेरि 4 करोड जान्छ।
ह
भनेको हामी प्रत्येक नेपाली बिहान उठेर बाथरुम गएर शरीर सफा गर्ने नाममा दिनमा 15-16 करोड इन्डिया पठाउँछौँ कि।
ह
दिनमा 15-16 करोड पैसा इन्डिया पठाउनु भनेको त तपाईँको त्यो 16 इन्टु 30 गर्नुहोस् त कति पैसा जान्छ।
एकदमै
त्यो पैसा रोक्नका लागि त यहाँ त तपाईँको प्लेनकै कुरा, ट्रेनकै कुरा, होइन, ठुला प्रोजेक्टका कुरा त गर्नु पर्दो रहेछ।
एकदमै।
30 दिनमा त अरबौँ रुपियाँ रोक्न सकिँदो रहेछ।
ह
त्यो अरब रुपियाँ रोक्नलाई त साना साना कुराको महत्त्व रहेछ नि त।
ह
हो, त्यो कुरामा त राज्यले लगानी गर्न सक्छ। एक त नेपालभित्र उत्पादन गर्न खोजेका उद्योगहरूप्रति सम्मान छैन, उनीहरूलाई फरक दृष्टिले हेर्छ।
ह
कसरी हुन्छ तपाईँको उसलाई लुट्ने मात्र हेर्छ। जब उद्योगहरू स्थापना भइरहेका छन्, कृषकहरूसँग जोडेर अर्ग्यानिकसँग जोडेर उद्योगहरू आइरहेका छन् बिचरा, उनीहरूलाई कसरी हुन्छ टाइट गर्ने कुरा, खुल्ला कसरी गर्ने, उनीहरूलाई कसरी टिकाउने, मार्केटको व्यवस्थापन कसरी गर्ने भन्दा पनि यसले त व्यापार गर्यो, डरलाउँदै कमाइरहेछ, यसलाई कसरी टाइट गर्ने।
ह ह
यो दृष्टिले गर्दा नेपालमा 2-3 वर्ष उद्योग टिक्छ, त्यसपछि बिचरा ऊ हार्छ कि समाजसित हार्छ, कर्मचारीसँग हार्छ, राज्यको यो खालको कानुन नियमसँग हार्छ, अनि हैरान पर्छ, परिवारभित्र पनि उसले ऋण लगाइरहेको हुन्छ, अनि ऊ यहाँ बस्न सक्दैन।
एकदमै। ह एकदमै।
अन्तिममा त्यो चाहिँ त्यो इन्जिन मेसिन सारा कुरा त्यत्तिकै छोड्छ, लिलामी छोडिदिन्छ, ऊ विदेश जान्छ, अनि केटाकेटीलाई नि विदेश जान्छ।
हजुर। एकदमै। भनेपछि हामी नेपाली त बोलीमा चाहिँ हाम्रो राष्ट्रियता रहेछ, व्यवहारमा रहन्छ नि त है।
व्यवहारमा अझै पनि तपाईँले भने जस्तै कृषिमा छैन, कृषिमा छैन। सामाजिक कुरामा जस्तै अब यो डिजिटल जमाना, इमेल इन्टरनेटको जमाना कुरा गर्छौँ, यसमा आयो, यहाँ सबै कुरा आयो, होइन, लाउने खानेमा नै आयो, विदेशी कपडा लाउने सिक्ने, विदेशी पिज्जा खाने कुरा, यी सबै कुरा राष्ट्रियभित्र सिक्ने भने हामी असाध्यै परिवर्तनशील छौँ, होइन।
ह
महँगा कुरा प्रयोग गर्ने कुरा पनि नेपालीले अरू देशलाई पनि टपिरहेछ, तर हाम्रो जुन स्रोत हो त्यसमा हामी जान सकेका छैनौँ।
एकदमै। जस्तो हामीले कृषिको कुराकानी गर्दा अन्न बालीहरू उत्पादन गर्ने, त्यसको बिक्री वितरण गर्नेलाई मात्रै हेरिरहेका छौँ अहिले हेर्दा। अघि यहाँले उद्योगको कुराहरू पनि ल्याउनु भयो होइन।
हो,
पहिलो प्रोडक्ट बेचेर हामी चाहिँ धनी बन्न सक्दैनौँ, आत्मनिर्भर बन्न सकौँला।
हजुर,
कृषिबाट उत्पादन भएको पहिलो प्रोडक्ट जुन किसानले उत्पादन गर्छ त्यसका विभिन्न प्रोडक्ट बनाएर बेच्न सक्यो भने मात्र होइन। अघि साबुन, साम्पू, लोसनका कुराहरू भयो होइन, त्यो पनि कृषिबाटै आउने प्रोडक्टहरू हुन्।
हो हो,
अब कसरी हामी जान पर्दो रहेछ? स्थानीय स्तर पनि छ अहिले त, स्थानीय स्तरमा पनि विभिन्न योजनाहरू त आइरहेका छन्।
हो
कतिपय अवस्थामा सकारात्मक समाचारहरूले पनि कहिले कहिले ऊर्जा दिन्छ के।
हो,
तर हामी एउटा मास भोल्युममा चाहिँ नेपालमा अब आर्थिक क्रान्ति भनिरहँदाखेरि उत्पादन मात्र गरेर यहाँ मात्र आत्मनिर्भरताले मात्र त पुग्दो रहन्छ होइन। हाम्रो समग्र जीविकोपार्जन र आर्थिक स्तर अगाडि बढाउनको लागि त हामीले चाहिँ युगान्तकारी परिवर्तनै गर्न आवश्यक रहेछ।
एकदम
यसको कुराहरूमा कुराकानी गरौँ न।
एकदमै राम्रो। जस्तै यो हामीले कहिलेकाहीँ छाक टार्ने भन्दा पनि, होइन, दिन चलाउने भन्दा पनि, परिवार चलाउने भन्दा पनि हामी पनि धनी हुनु पर्यो, किसानहरूलाई पनि धनी बनाउनु पर्यो। मलाई त लाग्छ यो निमुखाहरूको पार्टी नेपाली काङ्ग्रेस अथवा चाहिँ गरिबहरूको पार्टी नेपाली काङ्ग्रेस, मलाई त्यो लाग्दैन। नेपाली काङ्ग्रेस निमुखाको पार्टी पनि होइन, गरिबहरूको पार्टी पनि होइन, अशिक्षितको पार्टी पनि होइन, सुकुम्बासीहरूको पार्टी पनि होइन, यो सर्वहारा वर्गको पार्टी होइन। यो जहाँ जहाँ सर्वहारा वर्ग भने के हो भने तपाईँको अलिकति मडियो सर्वहारा वर्ग त तपाईँको सर्वहारा वर्ग सकिने बित्तिकै त्यस्ता सिद्धान्त बोकेका पार्टीहरू पनि सकिन्छन्। सुकुम्बासीहरूको नाममा जन्मेका पार्टीहरू सुकुम्बासी सकिने बित्तिकै ती पार्टी पनि सकिन्छन्, त्यो विचार पनि सकिन्छ। यस कारणले गर्दा नेपाली काङ्ग्रेस भनेको के हो भने तपाईँको त्यो सर्वहारा वर्गलाई कसरी त्यसलाई पुँजीतिर ल्याउन सकिन्छ, उसलाई आफ्नै आफ्नै तरिकाले आत्मनिर्भर कसरी बनाउन सकिन्छ, त्यो पार्टी हो। यसले गर्दाखेरि त्यो गरिबहरू बचाइराख्ने र गरिबहरूको बिचमा हालिमुहाली गरिराख्ने पार्टी नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसको दुश्मन मलाई लाग्छ अर्को दोस्रो पार्टी को के त्यति धेरै मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको दुश्मन को हुनुपर्छ भन्दा बेरोजगार हुनुपर्छ, गरिबी हुनुपर्छ, अशिक्षा हुनुपर्छ, सुकुम्बासी बस्तीमा बसेका त्यो गरिबी जसले चाहिँ उनीहरूलाई दुःख दिइरहेछ त्यो असुविधा नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको दुश्मन हुनुपर्छ होइन।
हजुर।
यसको यो कुराहरूलाई हामीले राख्न सक्यो भने बल्ल तिनीहरूसित लडाइँ लड्न मजा आउँछ कि। व्यक्ति व्यक्तिको बिचमा, पार्टी पार्टीको बिचको लडाइँले हामी कहाँ पुग्ने हो, नेपालै गरिब हुन्छ।
एकदमै।
त्यस कारणले गर्दाखेरि एक त त्यो हुनु पर्यो हामीमा। अर्को कुरा तपाईँले गरेको क्वेसनमा मैले उद्योग, व्यवसाय, काम, कर्म, राजनीति गर्ने नेताहरू हेर्नुहुन्छ भने आज अलिअलि पैसा भएका मान्छे, अलिअलि व्यवसाय गर्न सक्ने मान्छे हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी या नयाँ पार्टीहरूमा आउनुभएका वडा अध्यक्षदेखि लिएर केन्द्रसँग मान्यज्यूहरूसँग के हुनु पर्यो त भन्दा कतिपय हुनुहुन्छ आफूसँग जोडेर कुनै न कुनै व्यवसाय गर्नु भएको छ, राम्रो कुरा हो।
हजुर।
तर छैन भने राजनीतिका नाममा तपाईँको व्यवसाय नगरिकन पेट र परिवार चलाउने काम यो चाहिँ गलत भइरहेछ।
हजुर। एकदमै।
कतिपय कुराहरू नेताका नाममा कर्मचारी भ्रष्टाचारी भइरहेछ, कर्मचारीले नेतालाई भ्रष्टाचार गर्न सिकाइरहेछ।
एकदमै।
हो यो किनभने पैसा त चाहिन्छ, बिहा गरियो केटाकेटी जन्मिरहेछन्, तिनीहरूलाई पढाउनु पर्यो, त्यो बिना पैसा यत्तिकै तपाईँले राजनीति गर्नुभएको छ भन्याभरमा स्कुलले बिना फी त चलाइदिनेवाला छैन।
हो। एकदमै। हो।
हो त्यसले गर्दा प्रत्येक नेताजीहरू पनि के हुनु पर्यो, हामीहरू जो कोही पनि तपाईँको कुनै न कुनै काममा हात राख्नु पर्यो कि कसैले आलुको मात्रै व्यवसाय गर्नु पर्यो, कसैले खुर्सानीको मात्रै गर्नु पर्यो, कसैले काँक्रोको मात्रै गर्नु पर्यो, होइन, कसैले सानो एउटा उद्योगबाट सुरुवात गर्नु पर्यो, त्यो यो चिजहरू गर्नु पर्यो।
हो। हो।
नम्बर एक। नम्बर दुई, तपाईँले भने जस्तै नेपाललाई दुई तिनवटा कुरामा हात राख्यो भने नेपाल एकदमै दीर्घकालीन रूपमा प्रत्येक नेपालीको घरमा, प्रत्येक सदस्यको घरमा ऋण होइन, आज ऋण बोक्नु परेको छ नि, भोलि त्यो होइन, प्रत्येक दिनका नेपालीको नाममा रोयल्टी आउँछ।
एकदमै।
यसको मतलब त्यो रोयल्टी आउने दिन तयार हुन्छ। एउटा त नेपालमा व्यापक सम्भावना बोकेको हिमालले प्रत्येक सेकेन्ड नरोकिकन जल तपाईँलाई यति राम्रो दिइरहेछ, यो जललाई व्यवस्थापन गर्न सक्यो भने हामी धनी बन्छौँ।
हो।
हाइड्रो पावरका कुराहरू छन्, यसमा लागिरहनु भएको छ, मलाई लाग्छ अलिकति ढिलो भए पनि सम्भावना छ। मैले प्रत्येक नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने नेपालमा अहिले हाइड्रो पावरमा जसरी हात हालिरहेको छ नेपाल सरकारले अथवा त्यहाँ काम गर्न सक्ने योग्य व्यक्ति व्यापारीहरूले हात हाल्नु भएको छ, यो पनि एउटा सम्भावना हो। अर्को सम्भावना के हो भने इराकको अरू देशको मट्टीतेलले, डिजल पेट्रोलले हाम्रो गाडीको इन्जिन चल्छ भन्ने छ नि, हो त्यसलाई 200-300 रुपियाँ लिटर लिएर आएर हामीले गाडीको चलाइरहेछौँ, हो त्यो फलामको मात्रै इन्जिन चल्यो त्यसले, तर संसारभरिका मान्छेको इन्जिन ब्रेन चाहिँ हाम्रो हिमालबाट बगेको पानीले चलाउँछ क्या, हेर्नुहोस्, असाध्यै अर्ग्यानिक छ।
एकदमै।
त्यो पानी पिउँदै गर्दा त्यो निरोगी हुन्छ।
हो।
निरोगी पानी पिउनु पर्यो भने कहाँको पानी पिउने भन्दा नेपालमा हिमालबाट बगेको पानी, यसलाई लिटर लिटर 150-200 संसारभरि बिक्री गर्न सकिन्छ, त्यो सम्भावना छ। तर त्यो पानीको बारेमा कसले अध्ययन गर्ने, कसले अनुसन्धान गर्ने, होइन, त्यसको बारेमा हो नि हामीले पिएचडी गर्नुपर्ने त।
हो।
गण्डकीमा बगेको पानी किन चाहिँ अलिकति धुलमैलो कालो छ, सेतीबाट बगेको पानी किन सेतो छ, कहिले अध्ययन छ? यसको बारेमा त हामीले समय दिएनौँ नि त, होइन। तपाईँको हिजो मैले जोडेको कुरा के थियो, सिस्नो तपाईँको यति महत्त्वपूर्ण औषधि हो, होइन।
हो।
तपाईँको गुर्जो अर्को औषधि होला, अमला अर्को होला, हर्रो अर्को होला, बेलौती अर्को होला, होइन। जङ्गलमा रहेका जडीबुटीको बारे कुरा गर्यो भने पनि जल अनि जडीबुटी असाध्यै राम्रो सम्भावना छ।
हो।
आज गुन्द्रुकको भावमा बाहिर जान्छ अनि त्यही राम्रो प्याकेजिङ हुन्छ, अनि फेरि नेपालमा हामी गरिब किसानले पहिला त्यही जडीबुटी जाँदै गर्दा वास्ता गर्दैनौँ, राज्यले त्यति धेरै ध्यान दिँदैन, होइन। अनि पछि के हुन्छ, त्यही ब्रान्डेड भएर आइरहेछ। आज तपाईँको डाबरको नाममा आइरहेको होला, युनिलिभरको नाममा आएको होला, पतञ्जलीको नाममा आइरहेको होला, आइरहेछ त।
हो। हो।
अनि त्यो हामीले सानातिना चिजहरू खरिद गर्दै गर्दै गर्दा अरबौँ रुपियाँ बाहिर गएको कुरा देख्दैनौँ।
हो।
हो यो कुरालाई पनि हामीले कसरी रोक्न सकिन्छ? एकैचोटि ब्रेक थ्रु चेन्ज केही हुँदैन, होइन।
हजुर।
आज थोरै, भोलि थोरै, पर्सि थोरै गर्दै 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 जाँदा तपाईँ हाम्रो युवा जुन छौँ अहिले, हामी वृद्ध हुँदै गर्दा अब जन्मिरहेका युवाहरूलाई मजाले रोक्न सकिन्छ, सम्भावना देखाउन सकिन्छ। तपाईँको जलका कुरा, जडीबुटीको कुरा, जमिनको कुरा, जनशक्तिको कुरालाई लिएर आएर हाम्रो दीर्घकालीन रूपमा नेपालले हरेक मुलुकबाट ऋण होइन, रोयल्टी यो नेपालमा प्रत्येक सदस्यको नाममा हरेक ब्याङ्क खातामा थुप्रिने दिन आउँछ, ब्यालेन्स हुने दिन आउँछ।
हजुर।
तर त्यसका लागि के हुनु पर्यो, राज्यले अनावश्यक बोल्ने भन्दा पनि कर्ममा आफू पनि लाग्नु पर्यो, उनीहरूलाई पनि लगाउनु पर्यो। र अनि तपाईँको राज्यले दिइरहेको बजेट जुन छ, 20वटा बाख्रा पालेको छ कि छैन त्यहाँ कर्मचारी पुग्नु पर्यो।
हो।
एउटा कृषकले बिहानदेखि बेलुकासम्म काम गरिरहेको कृषकलाई वडा कार्यालय जाऊ, कागज बनाऊ, अनि मुचुल्का गराऊ, अनि सिफारिस बनाऊ, अनि यो गराऊ, अनि त्यो गराऊ, घरको बाख्रा पाल्छ कि बाख्रा चराउन जान्छ कि वडा कार्यालय धाउन थाल्छ, नगरपालिका धाउन थाल्छ। बिचरा त्यो 20,000 30,000 लिनलाई त्यहाँ त के हुनु पर्यो, सरकारले खटाइ, राज्यले खटाउनु पर्यो। वडाले त्यहाँ 20वटा बाख्रा पालेको हो कि होइन आफ्नै आँखाले हेर्ने, हेरिसकेपछि उसलाई त्यही ल्याप्चो लगाउने, अनि त्यो बजेट कुनै पनि हालतमा के गरेर हुन्छ, उसको समितिको नाममा त्यो बाख्रा व्यवसायको नाममा दिने हो कि उसको खातामा उसले हालिदिने। अनि त्यो बाख्रा व्यवसाय फर्मले पैसा लिन जाँदाखेरि पनि अलिकति ढिलो हुन्छ, किनभने बाख्रा भोका हुन्छन्, ऊ त व्यवसायिक हो नि त। व्यवसायिकलाई हामीले चाहिँ व्यवसाय गर पनि भन्ने, अनि महिना 10 दिन 20,000 का नाममा आफ्नो कार्यालयमा धाउन पठाउने, त्यो गर्यो भने व्यवसाय डुब्दैन हो।
हजुर।
त्यो भएपछि राज्यले नै के गर्नु पर्यो, हो बेरोजगारको ठाउँमा सरकारको त्यो कोटा छैन भने अर्को एउटा युवालाई जागिर दिनु पर्यो, अर्को एउटा युवतीलाई जागिर दिनु पर्यो।
हो।
उसले के गर्छ, आफ्नो वडाभित्र रहेका किसानहरूसँग कसले कति मुला फलायो, कसले कति काउली फलायो, कसले कति भैँसी पाल्या छ, गाई पाल्या छ, माछा पाल्या छ, कुखुरा पाल्या छ, हाँस पाल्या छ, त्यो हेर्छ।
हो।
हेरेपछि उसलाई कति बजेट दिनुपर्ने हो, पहिला दिने होइन पछि उसले हुर्काइरहँदै गर्दाखेरि त हुन्छ नि त, उसलाई तपाईँ दाना किन्नु पर्यो, अनि त्यसपछि उसले बिक्री गर्छ। कुन तरिकाले त्यसलाई कृषकलाई माथि उचाल्ने गरी त्यो बजेट दिन सकिन्छ, कृषकलाई दुःख दिएर होइन। व्यवस्था परिवर्तन भनेको यही हो। अवस्था परिवर्तन भनेको तपाईँको के हो भने उनीहरूको अवस्था घरमा हिजो गरिब थियो, त्यही मुला, त्यही साग, त्यही काउली, माछा, कुखुरा बेच्दा बेच्दै उसले घरको तलो पनि थप्यो, केटाकेटीलाई राम्रो खुवाउन लाउन थाल्यो। ऊ हिजो केही थिएन, हिजो मोटरसाइकल स्कुटी किन्न थालिन्, अब भएन अलिकति सानो भ्यान किनेर तरकारी बजार पठाउन थालिन्। अवस्था पनि त चेन्ज भयो नि त।
हो।
हो, त्यो अवस्था चेन्ज भयो कि भएन, कृषकले खास हेर्न खोजेको त्यो हो अहिलेको युवाले।
एकदमै।
यो बुवा आमाको त्यो घरमा साग बेच्दा बेच्दै तरकारी बेच्दा बेच्दै भ्यान किन्न थाल्नुभयो आमाले भने, ऋणबाट बचेर किन्न थाल्नुभयो भने अनि के हुन्छ त, अब म पनि यही गर्छु है जान्न, किन उसलाई पनि पैसा चाहियो अब बिचरा, नत्र किन जान्छ र, ऊ त जाँदैन नि त।
हो। एकदमै।
यहाँ यस्तो स्थिति छ। अर्को दर्दनाक स्थिति के छ भने हेर्नुहोस्, हामीले अहिले अलिकति लामो भयो होला, विदेश अहिले विदेश जाँदै गर्दाखेरि मेरो त छोराले अमेरिका गएर कार्ड पायो, पोर्चुगल गएर कार्ड पायो भन्छौँ नि।
एकदमै।
हामीले यहाँ पैसा कमाउनका लागि बच्चा बच्ची पठाइरहेको छैनौँ क्या, हामीले त वंश बेचिरहेछौँ। ऊ जान्छ आज जान्छ 20-30 वटा एकवटा लाखका नाममा, गाउँमा बुवा आमा काम गर्दै गर्दा लागेको ऋणका नाममा जान्छ, तर पछि उहाँ गइसकेपछि कार्ड लिन्छ अनि बिहा गर्छ।
हो।
उसले जन्माएका बच्चा बच्चीको घर कहाँ हुन्छ, नेपाल हुन्छ कि पुम्दी भुम्दी हुँदैन, माछा पुखुरी हुँदैन, अन्नपूर्ण हुँदैन, उसको घर कहाँ हुन्छ, नेपाल हुन्छ।
नेपाल हुन्छ।
अनि बुवा आमालाई घरको बुवा आमा हजुरबा हजुरआमासँग नेपालको कुरा जोड्न थाल्छ। त्यसपछि उसलाई कता कता पछि नेपाल घुम्न आउने भन्न थाल्छ। हामीले वंश पनि बेचिरहेछौँ। आज सबभन्दा खतराको कुरा बिहान बेलुका छाक टार्ने नाममा होइन, ऋणको नाममा नेपालमा सम्भावना केही छैन भन्ने तरिकाले हेर्दाखेरि आज गएको युवा पैसा कमाउन गएको छैन, ऊ बेचिएको छ।
हजुर।
ऊ मात्रै होइन, उसका केटाकेटी भोलि त्यतै बस्ने स्थिति आइरहेको छ।
हो।
यस्तो स्थितिमा हामी एकदमै दिन गनेर, घन्टा गनेर, मिनट सेकेन्ड गनेर कर्ममा लाग्नुपर्छ होइन।
हजुर।
त्यो गरेर युवालाई सम्भावना छ, तर उसले विश्वास के गरेन राज्यलाई भने मैले दुःख गरिरहेँ र बिक्री गर्न पाइनँ भने त फेरि ऋण लाग्ने हो। त्यो 2 लाख रुपियाँ ऋण लाउनु भन्दा त 2 लाख रुपियाँ लगानी गर्छु, दुबई जान्छु, त्यहाँ गयो भने त काम पाउँछु, घरमा बुवा आमाको आँसु पुछ्न सक्छु, प्रत्येक दिन हामीलाई पाल्दा पढाउँदा लागेको ऋण तिरिन्छ, बुवा आमालाई अर्काले गरेको अपमान देख्नु पर्दैन। यस्तो कुरासँग बिचरा युवाको भावना जोडिएको छ, युवतीको भावना जोडिएको छ।
हजुर। एकदमै। जस्तो अब यहाँ नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेता होइन, अब नेपाल किसान महासङ्घ भनेको यसको मुख्य आधार खम्बा होइन, बीपी कोइरालाले प्रतिपादित गरेर अगाडि बढेको नेपाली काङ्ग्रेस जो किसानको पार्टी भनेर पनि परिचित थियो, परिचित छ अझै पनि।
हजुर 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 छ
अब त्यो अवस्थामा चाहिँ अहिलेको अवस्था हेऱ्यो भने पहिला बीपीको पालामा कम्तीमा पनि निर्वाहमुखी किसानी थियो होला, तर हरेक व्यक्ति आत्मनिर्भर थिए।
हजुर,
अहिले आधुनिकको नाममा विभिन्न ट्र्याक्टरहरू विभिन्न कुराहरू भित्रिरहेका छन्, तर आधुनिक वस्तुको प्रयोग गर्न नजान्दाखेरि अहिलेको भन्दा बरु पहिलेकै ठिक है भन्ने अवस्थामा हामी पुगिरहेका छौँ नि। यो बिचको चाहिँ यो सङ्क्रमणकालीन अवस्था छ, यो सङ्क्रमणकालीन अवस्थाबाट माथि उठेर अहिले हामीले कुरा गरिरहेको अवस्थामा पुग्न त धेरै मेहनत गर्न आवश्यकता छ होला नि त।
एकदमै राम्रो कुरा। जस्तै के हो भने तपाईँले यही चिज जस्तै पुरानो जति अर्ग्यानिक कुरा छ, अर्ग्यानिक र बुवामाको कुरा गर्यो भने त त्यो धेरै लाग्छ होइन। मलाई लाग्छ म सबभन्दा बढी भिजेको, मन परेको, आफूले भित्रै अन्तर्हृदयदेखि रुचाएको कुरा के हो भन्दा हाम्रो बुवाआमाको संस्कार, हजुरबुवा हजुरआमाको संस्कार होइन। उहाँहरूले बिहान 4 बजी उठ्ने अनि गोठमा जाने, गाई भैँसीलाई कुँडो पकाउने, खुवाउने, दुहुने। त्यो अहिले मान्छे जिम जान्छ नि, भैँसी दुहे हुन्थ्यो नि त,
त्यो बेलाको जीवन पद्धति नै संस्कार थियो हैन?
संस्कार थियो, हस्पिटल त्यहीँ थियो। आज टिचिङ हस्पिटल, वीर हस्पिटल, गण्डकी हस्पिटलमा पाइने उपचार औषधिहरू सारा कुरा त्यहीँ घरमै भान्साघरमा बन्थ्यो। काम गर्दै गर्दा पसिना जान्थ्यो। अहिले रनिङ बिहान बिहान दुकुर्नु पर्थेन होइन। यी कुराहरू हेऱ्यो भने त के छ भने तपाईँको पुरानो संस्कार हाम्रो लागि हस्पिटल नै हो। अब तिनै कुरालाई कुनै बेला जस्तै तपाईँको गाउँको कोदो, मकै, फापर यी चिजहरू चाहिँ अलिक फरक तरिकाले हेरिन्थ्यो भने अब यी ब्रान्डेड बन्न थालेका छन् होइन। राम्रो पनि भएको छ। कहिलेकाहीँ के हुन्छ भने बिचमा कतिपय कुरा गुम्यो कि भनेर चिन्ता भन्दा अब अहिले तपाईँ जहाँ कहीँ जानुभयो भने चामल बोरामा बिक्री हुन्छ, तपाईँको मकैको आटा केजीमा बिक्री हुन्छ आज होइन, प्याकेटमा बिक्री हुन्छ, फापरको पिठो केजीमा बिक्री हुन्छ, यसको मतलब कोदोको पिठो केजीमा बिक्री हुन्छ।
एकदमै।
आयो त दिन त हो, यसको भ्यालु त बढ्यो।
मासिँदाखेरि भ्यालु बढेर आयो हैन?
अब के छ भन्दा हामी हो यहाँनिर कुरा के को बुझ्नु पर्यो भने भ्यालु चाहिँ हामीले विदेशबाट ल्याएको चामलको परिकार बनाएर बेच्ने भन्दा पनि, पिज्जा खोज्ने, मोमो खोज्ने, चाउमिन खोज्ने भन्दा पनि अब कहाँबाट अवस्था देखियो त भन्दा गाउँको बारी बाँझो छ, खेत बाँझो छ, त्यहाँ त्यही कोदोलाई कसरी बरु आधुनिकीकरण गरेर तपाईँको सानो ठाउँमा धेरै कोदो कसरी उत्पादन गर्न सकिन्छ, जुन कोदोको कारणले तपाईँ दिनभरि बिहान ढेँडो खायो भने बेलुका खाजा पनि खानु पर्ने गरी त्यसले काम गर्छ नि त। तर भात खायो भने त तपाईँलाई 2-3-4 घन्टापछि भोक लाग्छ। भनेपछि त्यसको शक्तिको बारेमा चर्चा गर्यो भने अथाह छ ती हाम्रा खानेकुराको बारेमा हो। यही कुरा तपाईँले भने जस्तो के बुझ्नु पर्यो भने जसले सुन तोलालाई अहिले 1-1.5 लाख रुपियाँमा एक तोलालाई बेचिरहेको हुन्छ, तपाईँलाई धेरै चिज चाहिँदैन कि, थोरै भए पनि त्यसलाई भ्यालु एड गर्न सकियो भने हामी कतिसम्म 2-3 करोड नेपाली होइन, कुनै पनि देशको एउटा सिटीको मान्छे त हो हामी। हामीले त्यही कोदोलाई सही सदुपयोग गरेर बेच्ने, त्यही जडीबुटीलाई सही सदुपयोग गरेर बेच्ने, त्यही अर्ग्यानिक खानालाई सही सदुपयोग गरेर बेच्ने होइन। अनि हाम्रो संस्कारलाई सही सदुपयोग गरेर त्यसलाई पनि के गर्न थाल्ने, विदेशीहरूलाई पढ्न आउने वातावरण बनाउने होइन। कोदो के अमेरिकामा पढ्न पाइन्छ?
एकदमै।
नेपाली कोदोको बारेमा पढ्न आउने एउटा चाहिँ टेक्निकल विद्यालय खोलिदिउँ त, जापानिज, अमेरिकन, कोरियनहरू आएर हाम्रो कोदोको बारेमा पढ्न महिनौ बस्छन् त। किन 2 दिन टुरिज्मको नाममा 4 दिन 5 दिन 10 दिन यहाँ पोखराको फेवाताल मात्र देखाएर पठाउनु पर्यो? ऊ यहीँ बस्छ, पढ्छ, उसले गुर्जोको बारे पढ्छ, उसले फापरको बारे पढ्छ, फाइबरयुक्त खाना मकैको बारे पढ्छ होइन। हो ती कुराहरू सम्भावना हामीसँग छ, तर राज्यले जहाँ लगानी गर्नु पर्यो त्यहाँ नभएर अहिले टेक्निकल कलेजको नाममा कम्प्युटर चाहिन्छ। कम्प्युटर नचाहिने भने त कम्प्युटरको सफ्टवेयरमा के हुनु पर्यो? कोदोको परिकार हुनु पर्यो, के गहुँको परिकार हुनु पर्यो, फापर हुनु पर्यो, जुनेलो हुनु पर्यो, गाउँमा झाडीमा रहिरहेका तितोपाती हुनु पर्यो होइन, जङ्गलका जडीबुटीहरू हाम्रो कम्प्युटरको सफ्टवेयरमा हुनु पर्यो। कम्प्युटर सिक्नुपर्छ, सफ्टवेयर जान्नुपर्छ, तर त्यहाँ के भयो? विदेशी चिज भयो जसले हामीलाई गरिब बनाइरहेछ, माटो सुहाउँदो चिज भएन।
माटो सुहाउँदो चिज भएन।
त्यसले गर्दा हाम्रो श्रम शक्ति पनि हाम्रो माटोमा होस्, राज्यको बजेट पनि त्यही माटोमा होस्। तपाईँको मलाई त लाग्छ मेरो भाग्य नै मेरो माटोसँग जोडिएको छ, मेरो नेपाली माटोसँग मेरो भाग्य जोडिएको छ।
एकदमै। जस्तो अब हामीले यी कुराहरू गरिरहँदाखेरि किसानका समस्या पनि यति धेरै छन् कि होइन, बाँदर आतङ्क छ होइन, सिँचाइ नहुने अवस्था छ होइन, पत्थर जङ्गल भइसकेको छ, बाँझो खेतहरू भइरहेको छ।
हो हो हो
अब मधेसतिर गयो भने अब जनावर आतङ्कहरू छ, किसानहरू होइन दिनहुँ जनावरबाट आतङ्कित भइरहेका छन्। यी समस्याहरूलाई त तुरुन्त समाधान गर्न सकिन्छ होला नि त। हामीले ठुला कुरा त गरिरहेका छौँ, तर तुरुन्त समस्याको समाधान गर्ने कुराहरू चाहिँ किन भइरहेको छैन राज्यबाट? बाँदरकै उदाहरण दिउँ न।
हो, अहिले बाँदरको नाममा हामीले केही पनि गर्न सकिरहेको छैनौँ होइन। बाँदर कस्तो भएको छ भने गाउँको किसान बिचरा राज्यलाई मात्रै दोष दिने भन्दा नि अर्को बाँदर अर्को राज्य बनिरहेको छ फेरि हाम्रो मुलुकमा होइन। गाउँ गाउँ टोल टोल हिजो 80% हाम्रो खेतीपाती जग्गामा बाँदर छ भन्नुभएको छ, त्यो चाहिँ हो। अब यसलाई त्यो पनि एउटा जनावर हो, त्यसलाई पनि बाँच्न पाउने अधिकार छ होइन। अझै तपाईँ हाम्रो धार्मिक रूपमा हेऱ्यो भने त कुनै न कुनै धर्मसँग जोडिने अनि मान्छेको वंशज पनि उसैसँग जोडिने, कता कता हामीलाई पापको पनि डर छ। तर पापको डर छ भनेर हामी पनि आत्मरक्षा त सबैले गर्न पाउनु पर्यो।
एकदमै।
यस कारणले गर्दा अब त्यो बाँदरलाई व्यवस्थापन गर्ने कुरामा प्रत्येक ओडामा, गाउँपालिकामा, नगरपालिकामा छलफलहरू भइरहेछ जस्तो लाग्छ होइन, भइरहेछ। किसानहरूले पनि हिजो गुलेलीले चल्थ्यो भने अझ गोलीले समेत बाँदर नडराउन लागिसक्यो, त्यो प्रत्येक घरमा राख्नुपर्छ भन्ने होइन होइन। अब त्यसलाई राज्यले के गर्नु पर्यो भने अब सुरुमा मारेरै मात्रै पनि समस्या समाधान त के होला होइन, तपाईँले कति मार्नुहुन्छ, केही पनि चिज मारेर सकिने त होइन।
एकदमै।
अर्को कुरा के हो भने ठिक छ, बाँदरका कारणले रोजगार बढ्न सक्छ, एउटा वाडामा तपाईँको राज्यको बजेटलाई केही न केही पैसा त्यहाँ दिएर एउटा कुरुवा राख्यो भने तपाईँको गाउँका कृषकहरू ढुक्क रातभरि निदाउन सक्छन्, होइन, दिनभरि आफ्नो खेतको उत्पादन खेतमै छोड्न सक्छन्। त्यसका लागि के हुनु पर्यो, एरियाहरू तोक्नु पर्यो, होइन, दुईटा तिनवटा त्यहाँ काम गर्ने युवाहरू त छन् नि त।
हजुर।
जस्तै तपाईँको अहिले सेक्युरिटी गार्ड भनेर होटलमा, रेस्टुरेन्टमा, होइन, ब्याङ्कमा गार्डको व्यवस्था छ, त्यहाँ पनि त हजारौँ युवाहरूले रोजगार पाइरहेको अवस्था छ। धेरै या थोरै छुट्टै कुरा छ। गाउँमा पनि गाउँको काम गर्छ, घरको काम गर्छ, उसले चाहिँ केही न केही बन्दुकको आकार केही लिन्छ र अनि तपाईँको त्यो टोल, त्यो गाउँ, त्यो खेतीपातीको एरियामा ऊ घुम्छ। अनि त्यो एरियामा तपाईँको त्यो काम गर्यो भने त एउटाले रोजगार पाउँछ। बाँदरलाई ठिक छ, लखेट्दै गर्दा कसै घाइते होला, छुट्टै कुरा हो, उसले लखेट्न सक्छ, गाउँको किसानले खुलेर काम गर्न सक्छ। यो चाहिँ राज्यले त्यसलाई थप्नु पर्यो कि बाँदर आयो भन्दै गर्दा डराएर भाग्ने होइन, बाँदर आउँदै गर्दा अवसर आयो, बेरोजगार थियो अर्को रोजगार, लोकसेवा मात्रै किन, त्यो पनि एउटा जागिर गर्ने प्लेटफर्म बन्यो, होइन। अब 80% ठाउँमा त्यो छ भने त अर्को 8-10 हजार युवाले रोजगार पाउलान्। राज्यले त्यहाँ भ्रष्टाचार गर्नभन्दा त्यहाँ चाहिँ तपाईँको ठुल्ठुला 5 स्टार होटलमा गएर तपाईँको कार्यक्रमहरू गर्ने खर्चलाई एउटा खर्चलाई बचायो भने त एउटा जिल्लाको हरेक वडामा त्यो खर्च पुग्ला नि त। यस कारणले म फेरि नेपाली काङ्ग्रेसभित्रको म पनि नेता हो, म पनि राजनीति गर्ने प्राणी हो। यो भन्दै गर्दाखेरि तपाईँको सबै दोष दिनुपर्छ भने होइन, यो दोष मैले काङ्ग्रेसलाई दिँदै गर्दा, मैले एमाले माओवादीलाई दिँदै गर्दा त्यसको भागी त अलिकति म पनि हुन्छु नि त।
एकदमै।
त्यो भनेको के हो भने मैले मलाई सुधार्नुपर्छ, होइन। युवाहरूले किन विश्वास गरेनन्, किन अरूले हामीलाई विश्वास गरेनन् त भन्दा म आफै छली भएँ कि कर्ममा छल्न थालेँ, राज्यको के नियम नीतिमा छल्न थालेँ, म आफैले कसरी हुन्छ तपाईँको म आफू मात्रै बन्न थालेँ। यो तरिकाको सोचाइले अर्काले मलाई विश्वास गर्दैन। तपाईँले किन साथ दिने कि मलाई?
हजुर।
आखिरी म मेरै लागि मेरो परिवारका लागि निरन्तर लागिरहेको छु भने मलाई अर्को घरको युवाले किन साथ दिने?
एकदमै।
त्यो त स्वार्थी दुनियाँ भयो नि त। कम्ती मसँग लाग्दै गर्दाखेरि हजारौँ युवाहरू, त्यो हजार युवा उसको मात्रै होइन, उसको परिवारको के परिवर्तन हुन्छ, उसको समाजको के परिवर्तन हुन्छ, त्यो चाहिरहेछ कि।
हो।
तर मान्छे के बुझिरहेछ भन्दा मैले त्यो युवालाई 10 दिन 20 दिन 1-1.5 वर्ष 2 वर्ष प्रयोग गरौँ मेरा लागि, होइन, म बन्नका लागि प्रयोग गर्नु। यस कारणले अहिलेका नेताप्रति गाउँका युवाको विश्वास छैन। यिनीहरूले प्रयोग गर्छन्, त्यसपछि अनि अन्तिम के हुन्छ, आफू बन्छन्, हामीलाई व्यवस्था गरेर छोडिदिन्छन्।
हो। बन्छ।
अनि विदेश हो अन्तिम विकल्प त। त्यो चुनाव सकिएर विदेश जानुभन्दा 2-3 वर्ष म राजनीतिका नाममा यहाँ गाउँमा घुमेर विदेश जानुभन्दा 3 वर्ष अगाडि विदेश गएँ भने त बाको नाममा, आमाको नाममा, पालेका हाम्रो नाममा लागेको ऋण त तिरिहाल्छु भन्छ, ऊ विदेश जान्छ। कि विश्वास भएन कि म प्रति विश्वास भएन त्यो युवाहरूको, होइन।
हो। हजुर।
अहिले हुर्किरहेका जुन जनमास छ यसको विश्वास हामीले जगाउन सक्नु पर्यो।
एकदमै। अब विशेष गरेर हरेक पार्टीमा किसानका सङ्गठनहरू छन् होइन, यो हेर्दाखेरि ओहो कति धेरै किसान हो जस्तो पनि लाग्छ।
हो हो
किसानका सङ्गठनहरू धेरै देख्दाखेरि किसानका कुराहरू राज्यको नीतिगत तहमा पनि पुगेको छ होइन, किसान मैत्री नीति नियम बन्ला होइन, कृषक र कृषि क्षेत्रमा धेरै बजेट छुटिएला होइन, अनि एउटा कृषिमै आफ्नो जीवन निर्वाह गरेर कृषि नै गरेर मैले एउटा जीविकोपार्जन गर्न सकौँ, मेरा छोराछोरीलाई राम्रो स्कुल पढाउन सकौँ भन्ने एउटा आशा पनि अब किसानी क्षेत्रमा लागेका व्यक्तिमा होला होइन।
हजुर हजुर हो
विशेष गरेर अब यो परिस्थितिमा चाहिँ यहाँहरू जुन किसान सङ्घमा लागिरहनु भएको छ, यहाँहरू आफै किसान बन्ने कि किसान भन्ने मात्र काम गर्नुहुन्छ के छ?
ग्रेट, कस्तो राम्रो कुरा गर्नुभयो यहाँले। अब नेपाल किसान सङ्घको कुरा विश्वेश्वर प्रसाद कोइराला, महामानव विश्वेश्वर प्रसाद कोइरालाले 2008मै किसानहरूलाई सङ्गठित गराएर एक खालको अभियान चलाउनु भयो। त्यही अवस्थामा हामी यहाँ छौँ। तर बिचमा नेपाली काङ्ग्रेसको मात्रै कुरा गरेँ मैले, त्यो किसानको सङ्गठनको नाममा अलिकति निष्क्रिय भयो। 2054बाट नेपालगञ्ज महासमितिको बैठकबाट पुनर्स्थापित भयो। सूर्यभक्त अधिकारी, वासुदेव कोइराला बुवाहरू हुँदै अनि भानु सिगदेल दाई हुँदै त्यसपछि अलिअलि निष्क्रिय नै थियो, झोलामा थियो। अनि तपाईँको गणेश चन्द्र तिमिल सिन्हा, उहाँ पनि पहिला कुखुरा व्यवसायी भन्नुहुन्छ, अहिले 50-60 हजार 70-75 हजारसम्म कुखुरा पाल्थेँ मैले। बिहानै 3 बजे 2 बजे पनि हामी काम गर्थ्यौँ। त्यो स्थितिले नै मैले कमाएँ पनि, गुमाएँ मात्रै होइन, तर पछि कता कता बाहिरी चिजले आक्रमण गर्न थालेपछि हामी असफल भयौँ भन्नुहुन्छ।
हो।
तर त्यसैलाई सफल बनाउनका लागि होइन उहाँहरू पनि लाग्नु भएको छ। अहिले किसान महासङ्घ जुन सङ्घको अध्यक्षता गणेशचन्द्र तिमिल सिन्हाले नेतृत्व गर्नुभयो, यसलाई महासङ्घ बनाउनु भयो। महासङ्घ मात्रै होइन, अहिले किसान सञ्जाल भन्ने वामदेव गौतमले किसान सञ्जाल भनेको तपाईँको एमाले काङ्ग्रेस सबै किसानहरूको नेतृत्व गर्नुभएको थियो कुनै बेला पनि। अहिले त्यो राष्ट्रिय किसान सञ्जालको संयोजक आज नेपाली काङ्ग्रेस आबद्ध किसान महासंघका अध्यक्ष गणेशचन्द्र तिमिल्सिना हुनुहुन्छ। उहाँले नेतृत्व पाइसकेपछि तपाईँको झोलामा अथवा कार्यालय पनि एउटा साइनबोर्ड पनि नभएको किसान सङ्घलाई लिएको 10 दिनमै कार्यालयको निर्माण गर्नुभयो।
हजुर।
त्यसपछि निरन्तर त्यहाँ व्यवस्था गरेर अनि देशमा रहेका किसानहरूलाई सङ्गठित गर्न थाल्नुभयो। अनि उहाँहरूको नाममा तपाईँको उखुको आन्दोलन उखुका व्यवसायहरूको नाममा, दुधको आन्दोलन दुध व्यवसायहरूको नाममा, होइन, त्यसपछि गएर यतापट्टि आउनुहुन्छ भने धानको मूल्य निर्धारण गर्नका लागि धान व्यवसायहरू अन्य उत्पादनको नाममा उहाँहरूले लामो समय नेपाली काङ्ग्रेस आबद्ध किसानको अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, त्यो बेला पनि किसानहरूको अधिकारका नाममा उहाँ सडकमा हुनुहुन्छ, होइन, उहाँले मेरो पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ भनेर रोकिनु भएन।
हजुर।
त्यो अवस्थामा नि के गर्नुभयो भन्दा उहाँ किसानको हकहितको अधिकारको नाममा सडकमा आउनुभयो, तपाईँको देशव्यापी चक्काजाम पनि गराउनु भयो, होइन, त्यस्ता गोदामहरूमा तालाबन्दी पनि लगाउनु भयो र अनि फेरि त्यो मूल्य निर्धारणका लागि सफल हुनुभयो। यहाँले कालीमाटी बजार भन्ने सुन्नु भएको छ काठमाडौँको, त्यो कुनै बेला कालीमाटी बजार थियो पहिला, त्यसपछि फेरि पछिल्लोचोटि कता कता एउटा बिक्री थियो वाइसिएल बजार बनाइएछ।
एकदमै।
फेरि किसान सञ्जाल अथवा गणेश चन्द्र तिमिल्सिना किसान महासंघको नेतृत्व, उहाँकै नेतृत्वमा के गर्नुभयो भने त्यो नाम हटाएर कालीमाटी नै भनेर व्यवस्था गर्नुभयो। यसको मतलब किसानले अहिले किसानको हकहितमा काम गरिरहेको छैन भन्न खोजेको होइन। हामी पनि किसान भनेका मात्रै होइनौँ, कृषिसितै सम्बन्धित छौँ। अब म पनि जडीबुटी आजभन्दा 18-20 वर्ष अगाडि विशेष गरी म जडीबुटी रुचाउने चाहने मान्छे, थोरै चिज जडीबुटीले धेरै काम गर्न सक्छ, नेपालमा सम्भावना बोकेको छ भनेर मैले जडीबुटीभित्र रहेर काम गरेँ।
हजुर।
अब विभिन्नले कोहीले केही कोहीले केही हामी गरिरहेछौँ, कृषिभित्रै छौँ, होइन।
हजुर।
काम चाहिँ के हो भने त्यो कुटो कोदालो लिएर अनि झुत्रो कपडा लाएर हिँडेका छैनौँ, फरक कुरा हो, होइन। किसान त्यही जहिलेसुकै त्यो अवस्था किसान रहनुपर्छ भन्ने दुर्भाग्य हो कि माथि उठाउनुपर्छ हो, त्यो त्यही उद्देश्य बोकेर हामी काम गरिरहेछौँ।
हो।
अहिले किसान महासंघ केन्द्रीय अध्यक्ष गणेशचन्द्र तिमिल्सिनाज्यूले आज यत्रो लामो समय सुतिरहेको किसानहरूलाई उठाउनु भएको छ, होइन, उठाउनु भएको छ, चलायमान बनाउनु भएको छ। हिजो मात्र भन्यो भने तपाईँको 55 जिल्लामा किसान महासंघको अधिवेशनको उद्घाटन भएको छ, होइन। आज तपाईँको पार्टी अथवा अरू भन्दा किसान महासंघ गणेशचन्द्र तिमिल्सिनाको नेतृत्वमा रहेको आजको किसान असाध्यै जागेको छ, जगाउन सफल हुनु भएको छ।
हो।
अब यसलाई हामीले सुत्न दिँदैनौँ। यो कुरा आजसम्म यति गऱ्यौँ त्यो गऱ्यौँ रिजल्टका कुरा भन्दा पनि अब चाहिँ हामी सुत्न दिँदैनौँ।
हजुर।
किन दिँदैनौँ भन्दा अबको समय भनेको नेपाली काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेता सबै कोही पनि जाने कहाँ हो, गाउँ जाने हो। अन्तिममा तिनै व्यक्तिहरूबाट चुनाव जित्नुपर्छ।
एकदमै।
अन्तिम अवस्था धार त आधार त त्यो हो नि त उहाँहरूको। यस कारणले गर्दा कोही पनि अब गाउँका किसानहरूप्रति नफर्की सुकै छैन।
हजुर।
त्यसको नेतृत्व कसले गरिरहेको छ त आजभन्दा किसान सञ्जाल सबै पार्टीको नेतृत्व पनि गणेशचन्द्र तिमिल्सिनाले गर्नु भएको छ।
हजुर।
किसान महासंघ काङ्ग्रेस आबद्ध किसानहरूको पनि उहाँले नै गर्नु भएको छ। मलाई लाग्छ भोलिका दिनहरूमा पनि देशव्यापी रूपमा किसानहरूको केन्द्रीय अधिवेशन हुँदै गर्दाखेरि पनि तपाईँको हामी केन्द्रीय समितिमा रहेकाहरू अथवा जिल्लामा प्रदेशमा रहेका सम्पूर्ण किसानहरूको माग नै के छ त भन्दा अझ 3-4 वर्ष गणेशचन्द्र तिमिल्सिनाले किसान महासंघको नेतृत्व गरिदिनुपर्छ भन्ने माग छ।
हजुर।
त्यो माग हामीले पुरा गर्न सक्यौँ र गणेशचन्द्र तिमिल्सिनालाई पुनः फेरि अध्यक्ष बनाउन सक्यौँ भने तपाईँको के हुन्छ भन्दा यो किसान उहाँले सुत्न दिनुहुन्न पूर्ण रूपमा।
एकदमै।
अहिले हामी किसान काङ्ग्रेसीहरूलाई सङ्गठित मात्रै गरेका छौँ किसानको नाममा, भोलि हामी प्राविधिक रूपमा प्रस्तुत हुन्छौँ, हामी प्रोजेक्ट बनाउँछौँ, होइन।
एकदमै। हजुर।
गाईमा कस्तो प्रोजेक्ट बनाउने, भैँसीमा कस्तो, बाख्रामा कस्तो, माछामा कस्तो, कुखुरामा कस्तो, कति कस्तो खालको प्रोजेक्ट बनाउने, कति गाउँका किसानलाई बजेट चाहिन्छ, त्यो प्रोजेक्ट पनि बनाउँछौँ र अनि त्यही प्रपोजल के गर्छौँ हामी मन्त्रालयमा पनि सो गर्छौँ। अब ज्ञापन पत्रले पुग्दैन, हामी प्राविधिक बन्नुपर्छ। मेरो पर्वत जिल्लामा मेरो चाहिँ तपाईँको वार्डहरूमा कति किसानले कुखुरा पालन गरेका छन्, उनीहरूलाई कस्तो खालको सेवा सुविधा चाहिन्छ, त्यो प्रपोजल मैले बनाउनुपर्छ, होइन।
हो।
त्यो उचाल्ने त्यो ठाउँ उठाउने हो भने, किनभने त्यहाँ विद्युत छ, बाटो छ, शिक्षा छ, स्वास्थ्य सबै छ, त्यो चाहिँ काङ्ग्रेसका नेताहरूले गरिसक्नुभयो।
हजुर।
तर अब गर्ने भनेको के हो भन्दा माटोसँग जुधेर त्यहाँको उत्पादनलाई कसरी किसानलाई सजिलो बनाउनका लागि र राम्रो भ्यालुएड प्रोडक्ट बनाएर बेच्नका लागि अब राज्यले त्यहाँ ध्यान दिनुपर्छ। अब किसान महासंघ अधिवेशन भएर आउँदै गर्दा जो जो चाहिँ पदाधिकारी यहाँ बस्नुहुन्छ अथवा केन्द्रीय सदस्य आउनुहुन्छ या प्रदेश गाउँपालिका अथवा जिल्लामा रहनु किसानहरू हुनुहुन्छ, मैले जहाँ पनि भनेको छु तपाईँको पद सङ्गठनका लागि मात्रै होइन, तपाईँको पद भनेको प्राविधिक हो।
हजुर।
त्यो प्राविधिक पदले उत्पादन हराभरा बनाउनुपर्छ, किसानको अवस्थालाई चेन्ज गर्नुपर्छ। त्यही काम र त्यही उद्देश्यप्रति रहेर हामी काम गर्छौँ। मलाई लाग्छ यहाँको बीचमा मेरो इमान्दारिता र मेरो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। म किसानसँगै रमाउँछु, कृषि पेसा नै गर्छु र कृषि र किसान र जडीबुटी जलबाट नै यो देशको मुहार परिवर्तन गर्न सकिन्छ, यो देशका सम्पूर्ण नागरिकको मुहार परिवर्तन गर्न सकिन्छ भन्ने आशा र विश्वास गरेको छु।
हजुर, भनेपछि बिचमा सेलाएको किसान सङ्घ अहिले जुर्मुराएको छ, धेरै युवा किसानहरूलाई जोडेको पनि छ।
एकदम अहिले युवा किसानहरू जोडेको छ। तपाईँले भन्दै गर्दाखेरि म कुनै बेला पर्वतमै रहेर हुन गाउँबाट विस्थापित परिवार, अहिले त्यो कुरा गर्दा अलिकति पुरानो हुन सक्छ होइन, त्यसले गर्दाखेरि त्यति जोड्न खोजेको होइन, प्रसङ्ग उकियो। अनि कुस्मामा रहँदै गर्दाखेरि म तरुण दलमा रहेर काम गर्ने 12-14 वर्ष होइन, जिल्ला सदस्य भइयो, सचिव भइयो, उपाध्यक्ष भइयो, कुनै बेला पढ्दै गर्दा नेवी सङ्घतिर पनि सङ्गठन गराउन पनि लागियो, त्यसपछि पार्टीमा पनि लागेँ होइन।
हजुर,
तर मलाई के लाग्यो भने ठ्याक्कै आफूले काम गर्न मन पराएको सङ्गठन किसान महासङ्घ रहेछ होइन। यो किसान महासङ्घ भनेको के रहेछ भने काममा आधारित छ।
काममा आधारित।
पार्टी पनि भन्न पाइयो, हामी नेपाली काङ्ग्रेस पनि हो नि त, पार्टी पनि भन्न पाइयो, तर गाउँमा रहिरहेका गरिब किसानलाई धनी बनाउन नि पाइयो कि त्यहीको माटोलाई जोडेर। बजेट अमेरिकासँग, जापानसँग, चाइनासँग, इन्डियासँग बजेट भिख माग्नु परेन, भिख माग्नु परेन। हामीले किसानलाई भिखारी, यो सङ्गठनले किसानलाई भिखारी बन्न सिकाउँदैन। उसले के भन्छ, त्यही माटोमा हामीले उत्पादन गरेर त्यसलाई बेचौँ र धनी बनाउँ भन्ने कुरा सिकाउँछ। त्यस कारणले गर्दा म युवालाई पनि समेट्न सफल हुनुभएको छ भने मेरो सम्पूर्ण युवा युवतीहरूलाई जसले अहिले ब्याचलर गरिरहनु भएको छ, ठिक छ, विदेश नै नजानुहोस् भन्दिनँ मैले, तर प्रयास गरौँ। भोलि तपाईँले जन्माएका बच्चा बच्ची तपाईँ हामी विदेशतिरै हराउने भएका नाताले अलिअलि तपाईँ हामीले दुःख गर्दै गर्दा बुवा आमा हजुरबुवा हजुरआमाले जस्तो दुःख त हामीले गर्नु पर्दैन नि त।
एकदमै
अहिले त हरेक कुराको सेवा छ। अब हिजो बुवा आमा त्यही माटोसँग लड्दै गर्दा घिउ बोकेर तल नुन लिन आउनलाई दुःख गर्नु पर्थ्यो, अब त हामीले त त्यो गर्नु पर्दैन। तर अलिअलि उहाँहरूले गरेको 25% दुःख अहिलेका युवा युवतीले गऱ्यौँ भने हामीले हाम्रा केटाकेटीहरूलाई सम्भावना यहीँ देखाउन सक्छौँ। विदेश जानु पर्दैन, गए पनि व्यापारी नाममा जान सक्नुहुन्छ, घुम्ने नाममा जान सक्नुहुन्छ, पढ्ने नाममा जान सक्नुहुन्छ, नयाँ सिप सिक्ने नाममा जान सक्नुहुन्छ। तर श्रम बेचेर 50वटा हजार लाखवटा रुपियाँ कमाउनलाई विदेश जानु पर्दैन। सम्भावना छ, तर त्यो सम्भावनालाई हामीले खोज्नु पर्यो, त्यसलाई प्रोडक्टिभ बनाउनका लागि अहिलेका युवा लाग्नु पर्यो।
हुन्छ, कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा पहिला त यहाँलाई र सफलता यो एफएमलाई र यो टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र समग्र देशभरि रहनुभएका राष्ट्रिय टेलिभिजनहरू र त्यसपछि गएर अरू पत्र पत्रिका एफएमहरू जति हुनुहुन्छ तपाईँहरू सबैसँग मेरो हार्दिक निवेदन के छ भने किसानहरूको बारेमा बोलिदिनुहोस्, किसानहरूको आवाज खोलिदिनुहोस्, किसानहरूको त्यो आँखाबाट बसिरहेको आँसु टेलिभिजनमा ल्याइदिनुहोस्। अबको आन्दोलन त्यो हो।
हजुर,
अबका किसानहरू तपाईँको ठुलो नेतालाई तपाईँको फुलबुट्टा गाँसेर बोल्ने अथवा ठुलो व्यापारीलाई बोल्ने भन्दा पनि अबको दिन भनेको के हो भने तपाईँको म यो बोल्दै गर्दाखेरि म ठुलो नेता नबनाउला, मलाई नेता ठुलो बन्नु छैन, म विरोध गरेको पनि होइन, तर के हो भने अन्तिम सत्य के हो, तितो सत्य के हो त भन्दा सबैजना पत्रकारज्यूहरू, सबैजना मिडियाहरू, सबै जहाँ जहाँ हुनुहुन्छ तपाईँको ठाउँबाट तपाईँको गाउँको ओल्तिर पल्तिरको किसानको आवाज बोलिदिनुहोस् र बाध्य भएर तपाईँको राज्य किसानतिर फर्कियोस्। यो बाध्य बनाइदिने काम तपाईँहरूले गरिदिनुपर्छ। आज जुन यति भए पनि प्रयास गरिदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ
र देशभरि अहिले अधिवेशनमा लागिरहनु भएको छ। जिल्ला अधिवेशनहरू सम्पन्न गर्नका लागि बाँकी रहेका साथीहरूले अब त्यसका लागि लाग्नुहुनेछ। हामी केन्द्रीय अधिवेशन चाँडै नै सक्नेछौँ, मिलेर अगाडि बढ्नेछौँ, प्राविधिक रूपमा हामी कर्म गर्नेछौँ। हस्, धन्यवाद।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। हस्।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर किसान केन्द्रित कुराकानी गऱ्यौँ, कृषक केन्द्रित कुराकानी गऱ्यौँ र किसान र कृषकको आधारमा देशलाई कसरी समृद्ध र एउटा उज्यालो देश बनाउन सकिन्छ भन्ने विषयमा सम्भावनाका कुराकानी गऱ्यौँ। नेपाल किसान महासंघका केन्द्रीय सदस्य एवं नेपाल जडीबुटी उत्पादक संघका केन्द्रीय संयोजक सुमन तिवारीसँग आज हामीले कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो व्यवसायबाट म कार्यक्रम प्रस्तोता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन। सम्पूर्ण दुखाइ सम्बन्धी रोगको उपचार अब लेजर थेरापीबाट पोखरामा।
काठमाडौँबाट नेपालकै पहिलो लेजर थेरापी।